Hello.
हाम्रो गुरुजीहरू यस कार्यक्रम स्थलमा आइपुग्नु भएको छ।
एकदम साह्रै हुन्छ।
हाम्रो श्रद्धेय धन गुरुज्यूहरू कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। सबैजनालाई यो जानकारी गराउन चाहन्छु। उहाँहरू नेसन परम्पराको नाच ओली नाचलाई स्वागत गर्दै उहाँहरू यस कार्यक्रम स्थलमा आइसक्नु भएको छ। त्यसै कारणले हाम्रो कार्यक्रम यहाँ गुरुज्यूहरूलाई हामी आसन ग्रहण गरिसकेपछि हामी स्वागत मन्तव्यतर्फ जानेछौँ र स्वागत मन्तव्य लागिसकेपछि त्यसपछि केही सहयोगी दाताहरूको हामी नाम वाचन गर्नेछौँ र त्यसपछि फेरि हाम्रो ओले नेसन परम्पराको नाच संस्कृति नाचलाई हामी प्रस्तुत गरेर हामी दिउँसो भोजनतर्फ हामी लाग्नेछौँ। हाम्रो पोचो गुम्बाका प्रमुख लामा कुन्सङ गुरुज्यू र हाम्रो छोजे लामा फुन्चो गुरुज्यू दुईजना यस कार्यक्रम स्थलमा पालिसक्नु भएको छ। तपाईँहरू आफ्नो सो स्थानमा बस्दिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरू आफ्नो स्थानमा बस्नुहोला। कृपया भक्तजन, श्रद्धालु भक्तजनहरू र महानुभावहरू तपाईँहरू आफ्नो स्थानमा बस्दिनु र अनुरोध गर्न चाहन्छु। र यो अगाडिको कुर्सीहरू हाम्रो प्रतिनिधि व्यक्तित्वहरूको लागि यो कुर्सीलाई खाली गरिदिनु लागि अनुरोध गर्न चाहन्छु। यो अगाडिको भागलाई भिड नबढाइदिन।
आज यस छिम्पलथाङ छोर्तेन रम्ने प्राण प्रतिष्ठान पूजा तथा उद्घाटन समारोहमा पाल्नुभएका श्रद्धेय गुरु छोचे लामा फुन्चोक रुम्पोछेज्यू, पोचो गुम्बाका प्रमुख लामा कुन्साङज्यू, भूभू श्रम तथा रोजगार राज्य मन्त्री श्री टेकबहादुर गुरुङज्यू, सङ्घीय संसद माननीय श्री कर्म घलेज्यू, यस गाउँपालिकाका अध्यक्ष, सबै वडाका वडा अध्यक्षहरू, वडा सदस्यहरू, गाउँ कार्यपालिकाका सदस्यहरू, काठमाडौँबाट पाल्नुभएका सम्पूर्ण भक्तजनहरू, विभिन्न वडाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, कर्मचारी साथीहरू, विदेशबाट पाल्नुभएका विदेशी पाहुनाहरू, सञ्चारकर्मी साथीहरू र काठमाडौँबाट पाल्नुभएका श्रद्धेय लामा आनीज्यूहरूमा आयोजकको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। यो कार्यक्रम नितान्त धार्मिक भएकोले व्यक्ति विशेष कसैलाई निमन्त्रणा नपठाएको र जो जति यहाँ आउनु भएको छ सबै धार्मिक आस्थाले आउनु भएकोले यस उद्घाटन कार्यक्रमलाई अन्यथा नलिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। टासिदेले नमस्ते, धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यको लागि समाजसेवी तथा पर्यटन व्यवसायी विनोद गुरुङज्यूलाई। अब हाम्रो कार्यक्रम हामी अघि नैदेखि हामीले अघि नैदेखि हाम्रो जुन पर्खाइमा थियो, अब हामी यो कार्यक्रमको मूल कार्यक्रममा हामी प्रवेश गर्दैछौँ। अब हामी यो बौद्ध चैत्य जुन जसरी निर्माण भएको छ यसको महिमा र महत्त्व हाम्रो।
उहाँहरूले सहयोग गरिदिनु लागि म अनुरोध गर्न चाहन्छु। तपाईहरुले तालीका साथ उहाँहरूलाई सहयोग साथ दिनुहोला। आज हामी यस्तो महान कार्यक्रम, ऐतिहासिक कार्यक्रममा हामी प्रवेश गर्दैछौँ। आज हामीले हाम्रो यो ठाउँमा हामीले एउटा महाबोधि चैत्यको हामीले यहाँ सम्पन्न प्राप्त गरेको छौँ र गुरुज्यूहरूबाट अब हामीले यसलाई रिबन काटेर यसको एकदम औपचारिक रूपमा यसको उद्घाटन हुन गइरहेको छ। तपाईँ सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु लागि म विनम्र अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु, भित्रको ढोका पनि खोलिदिनु होला, गुरुहरूले खोल्नुभयो। धेरै धेरै धन्यवाद श्री छुन्ने लामा पूजक गुरुज्यू र पोजु गुम्बाका प्रमुख लामा तामाङ गुरुज्यूलाई। हजुरहरूको यो अमूल्य बाहुलीबाट आज हाम्रो यस महाबोधि चैत्यको निर्माण भएर आज हामीले समुद्घाटन कार्यक्रम भएको छ। तपाईँहरूले यस कार्यमा दिनुभएको यो महत्त्वपूर्ण समयलाई हामी सदा तपाईँहरूको गुरुहरूबाट हामी निरूपण गर्ने, हामी बाचा गर्नेछौँ र भित्र हाम्रो गुरुहरूबाट त्यहाँको ठुलो हामी मणिक्रमलाई उहाँले परिक्रमा गर्दै हुनुहुन्छ। तपाईँहरूले अझै पनि ताली बजाएर उहाँलाई साथ दिन सक्नुहुनेछ। गुरुज्यू दुईजना भित्रको चौकी भित्रको जुन त्यो मणिक्रमलाई चाहिँ उहाँले परिक्रमा गरेर उहाँहरू फर्किनुहुनेछ। धेरै धेरै धन्यवाद गुरुवर्ग गुरुवर्ज्यूहरूलाई। हाम्रो बौद्ध धर्ममा गुरुभन्दा कुनै माथि कोही पनि छैन। त्यसरी नै हाम्रो भोट भाषामा यसरी वाचन गरेको छ कि लामा सङ्गे लामा छे लामा पल्देन दोर्जी छाङ कुकी जेबा लामा लामा नामा छाजुलो भनेर हामीले यसरी जुन गुरुको महिमा र महत्त्वलाई हामीले यसरी वर्णन गरेको छ। लामा नै बुद्ध हो, लामा नै धर्म हो, लामा नै सङ्घ हो, गुरु नै बुद्ध हो, गुरु नै धर्म हो, गुरु नै सङ्घ हो। यदि गुरु छैन भने हामीले बुद्धलाई प्राप्त गर्न सक्दैनौँ। यदि गुरु छैन भने हामीले धर्मलाई पनि प्राप्त गर्न सक्दैनौँ। यदि हामीले गुरु छैन भने हामीले सङ्घ पनि प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले यो त्रिरत्नको मूल जग नै गुरु हो।
हामीले प्राप्त गरेको छौँ। त्यसै कारणले यसमा तपाईँ हामीले एकदम गौरवान्वित मान्नुपर्छ, हामी खुसी मान्नुपर्छ। त्यसै कारणले उहाँ गुरुज्यूहरूको बाहुलीबाट यो महाबोधि चैत्यको भर्खरै समुद्घाटन भइसकेको छ। त्यसै कारणले उहाँहरू अब समुद्घाटन गरेर अब उहाँहरूको आसनतर्फ फर्किँदै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै भुरी भुरी धन्यवाद दिन चाहन्छु उद्घाटनको लागि। उहाँहरू उद्घाटन गरेर सम्पन्न गर्नुभएर आफ्नो आसनतर्फ फर्किँदै हुनुहुन्छ। उहाँहरूलाई फेरि पनि जोरदार तालीको साथ उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ उपस्थित सम्पूर्ण मित्रज्यूहरू तपाईँहरू आफ्नो स्थानमा बस्दिनको लागि म अनुरोध गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम धेरै लामो छैन, त्यसै कारणले तपाईँहरूले केही समयको लागि धेरै गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ बोधि चैत्यको निर्माण भएको छ र आज यो कुनै पनि संरचनालाई हामीले बनाउन मात्रै ठुलो कुरा हुँदैन। यो बनाइसकेपछि फेरि जति बनाउनको लागि महत्त्वपूर्ण विषय छ त्यसलाई फेरि हामीले निरन्तरता दिनु चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण विषय भएको कारणले यो चैत्य यहाँ बनायो अब सक्यो भन्ने पनि होइन। अब यो चैत्यले अझ पनि यसलाई यस्तै धार्मिक कार्यक्रमहरू यसलाई वार्षिक रूपमा हुन्छ कि कसरी हुन्छ, यो चैत्यको जसरी संरक्षण गर्नु, यसको विकास गर्नु यसलाई अझ पनि महत्त्वपूर्ण विषय भएको कारणले कुनै पनि संरचनालाई बनाउनु भन्दा बनाउनु जति पनि महत्त्वपूर्ण छ त्योभन्दा पनि हामीले अझ यसलाई निरन्तरता दिएर यसलाई संरक्षण गर्नु चाहिँ एकदम महत्त्वपूर्ण भएको कारणले जसरी हाम्रो स्वर्गीय नेटो गुरुङज्यू र यार्कल गुरुङज्यूको जुन संयुक्त सहयोगले यस्तो महान एउटा पुण्य कार्य यहाँ आज सम्पन्न भएको छ, यसमा तपाईँ हामी मानाङवासीहरू एकदम हामी खुसी हुनु पर्ने छ। र यो धार्मिक रूपमा मात्रै नभएर यो ठाउँमा, यो गाउँमा यो चैत्यले एउटा यसको गहना हो, यो गाउँको लागि एउटा गहनाको एउटा स्वरूप दिएको छ। यो चैत्य हुँदाखेरि यो गाउँ कति रमाइलो, कति रमणीय, कति धार्मिक एउटा आस्था कस्तो राम्रो देखिन्छ यो छेतेनले गर्दा। त्यसै कारणले यो छेतेन हामी धार्मिक रूपमा मात्रै नभएर यो पर्यटकीय रूपमा पनि, यो पर्यटकलाई पनि एउटा आकर्षित गराउने एउटा भूमिका यो छेतेनले पनि निभाउने भएको कारणले यसलाई अझै पनि भविष्यको दिनहरूमा यसलाई अझै पनि तपाईँहरूले संरक्षण गर्ने, यसलाई विकास गर्नु यो हामी यहाँको मानाङवासीहरूको चाहिँ एकदम महत्त्वपूर्ण विषय रहेको छ। यहाँ नेटो गुरुङज्यू र यार्कल गुरुङज्यूले बनाएको छोर्तेन हो, तर हामीले यो मतलबको विषय हुँदैन भन्ने मात्रै होइन, यो सारा तपाईँ हामी सबैको चाहिँ कर्तव्य हो। यो धार्मिक यो एउटा संरचना भएको कारणले यसलाई बचाइराख्नु, यसलाई चाहिँ संरक्षण विकास गर्नु चाहिँ तपाईँ हामी सबैजनाको चाहिँ यो महत्त्व कर्तव्य रहन्छ भन्ने म जानकारी गराउँदै यो एउटा महत्त्वपूर्ण कार्य आज हामीले ऐतिहासिक यो इतिहास अब यो सयौँ वर्षसम्म यसले इतिहास रच्नेछ। यार्कल गुरुङज्यू र जुन उहाँ दुईजनाको चाहिँ नाम अब इतिहासमा कोरेको छ, उहाँहरूको संयुक्त सहयोगले आज यस्ता महान पुण्य एउटा महान चैत्यको निर्माण भएको छ। तपाईँ हामीले पनि आफ्नो जीवनलाई महत्त्व र हामीले कहिले नहराउने खालको हामी आफ्नो जीवनलाई साँच्चीकै एउटा महत्त्वपूर्ण जीवन हो भनेर हामीले जानेर बुझेर यदि गर्ने भने यस्तो महान पुण्य कार्यहरू हामीले अरूको लागि, समाजको लागि, समुदायको लागि तपाईँ हामीले यसरी पुण्य कार्यहरू गरेर राख्यो भने हामी मरेर गए पनि तपाईँ हामी भोलि हजारौँ सयौँ वर्ष लाखौँ वर्ष गए तापनि मरेर गए पनि तपाईँ हाम्रो नाम तपाईँ हाम्रो समुदाय र हाम्रो समाजमा चाहिँ रहनेछ। जसरी हाम्रो दुईजना यो जुन संयुक्तमा उहाँहरूले त्यसरी चाहिँ इतिहासमा नाम गरेर जानु भइसकेको छ। त्यसै कारणले उहाँहरूले जुन उहाँ दुईजनालाई धेरै धेरै धन्यवाद दिँदै यो छेतेन 2017मा सुरु गरेको रहेछ र यो 2019मा यो काम सम्पन्न भएको रहेछ र यो छेतेन महान यो बोधि चैत्य निर्माण भएर यसलाई सम्पन्न गराउन लागि चाहिँ लगभग 2 वर्ष लागेको रहेछ र 19मा काम सम्पन्न भई समुद्घाटन आज हामीले गरेको छौँ। यो छेतेन स्वर्गीय नेटु गुरुङ र यार्केल गुरुङको संयुक्त लगानीमा निर्माण भएको हो र उहाँहरूले जुन नेटु गुरुङ र यार्केल गुरुङज्यूले इतिहासमा उहाँहरूको जीवन जुन मानव जीवन हाम्रो बौद्ध धर्मभित्र यो मानव जीवनको धेरै महत्त्व र महिमा छ र उहाँहरूले जसरी यो मानव जीवन, अमूल्य मानव जीवनलाई उहाँहरूले एकदम त्यो महत्त्वलाई बुझेर आज हाम्रो समाज र समुदायको लागि एउटा छाप हामीलाई छोडेर जानुभएको छ। उहाँहरूको नाम अब यो छेतेन जतिसम्म रहन्छ उहाँहरूको नाम तबसम्म रहन्छ। त्यसै कारणले यो चाहिँ धेरै महत्त्वपूर्ण विषय हो र यो छेतेन धार्मिक हिसाबले महत्त्वपूर्ण छँदैछ र साथै अघि नै भने जस्तो यो पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण हुनेमा हामी विश्वस्त छौँ। जसरी हामी पर्यटकीय हिसाबले हामीले यो छेतेनको विषयमा हामीले यहाँ क्लासहरू सञ्चालन गर्न सक्नेछौँ। भोलि यो छेतेनको विषयमा मान्छे रिसर्च गर्न आउनेछौँ। विभिन्न खालको हामीले पर्यटक हिसाबले पनि यो छेतेनको एउटा यसले पनि ठुलो भूमिका निभाउनेछ भन्ने हामी विश्वास रहेको छौँ। र यो छेतेन जुन झिन्दाहरूले उहाँहरू नेटु गुरुङ र यार्कल गुरुङजीको जुन संयुक्तमा निर्माण भए तापनि सम्पूर्ण मानववासीहरूको भएकोले यसको संरक्षण र संवर्धन गर्ने सम्पूर्ण मानववासीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो।